आदरणीय दर्शकवृन्द, सूचना, मनोरञ्जन अनि निष्पक्ष पत्रकारिताका लागि हेलो नेपाल कोरिया डटकमको विशेष प्रस्तुति कार्यक्रम समय सन्दर्भबाट तमाम दर्शकवृन्द म कार्यक्रम प्रस्तोता अर्जुन बरालको नमस्कार। आदरणीय दर्शकवृन्द, नेपालको इतिहास पल्टाएर हेर्ने हो भने इतिहासकै र बिम्ब प्रतिबिम्ब बीच लुकेका धेरै घटनाक्रमहरू बाहिर आउन बाँकी छन्। नेपाली जनताहरूको माग ऐतिहासिक जनआन्दोलनको उपलब्धि पश्चात देशले आधा दर्जनभन्दा बढी प्रधानमन्त्री नियुक्त गरिसकेको छ, तर उपलब्धिमा शून्य हासिल भइसकेको छ। संविधान सभा निर्वाचन मार्फत 2 वर्षमा जनप्रतिनिधि बापत पाउनुपर्ने देशले संविधान पाउन सकेन। अन्ततः 4 वर्ष पश्चात सर्वोच्च अदालतको फैसला बमोजिम संविधान सभा विघटन भयो। त्यही पनि नेपाली जनताहरूको चाहना बमोजिम नेपालको इतिहासमा नेपालको संविधान 2070 दोस्रो हो। यसै सन्दर्भमा नेपालको परिवेश, राजनीतिक अवस्था, संविधान निर्माण हुने नहुने बीचमा राजनीतिक दलहरूको बीचमा एकापसमा असहमतदारी जारी छ। यसै सन्दर्भमा लिएर आज हामीले एक नेकपा एमालेका उपमहासचिव, जनताको बहुदलीय जनवादका व्याख्याता एवं लेखक घनश्याम भुसालसँग यस विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद।
कुरा पछिल्लो घटनाक्रमबाट सुरु गर्दाखेरि के देखिन्छ भने मन्त्री परिषदबाट नियुक्त गर्नुपर्ने सभासद प्रक्रियामा एमालेको कोटामा पर्नुभएका केही सभासद चयन प्रक्रियामा एमालेका अध्यक्षले मनोमानित गर्नुभयो भन्ने सम्मको आरोप आएका थिए। यति मात्र होइन, सचिव योगेश भट्टराईले त आफूले पत्र पत्रिकामा आएपछि मात्रै थाहा पाउनुभयो अरे भन्ने पनि समाचारमा आएको थियो। के सत्य हो?
सामान्यतया 8 जना मनोनित गर्ने विषयमा पार्टीले जसरी संस्थागत हामीले निर्णय गर्नुपर्थ्यो त्यो अहिले महाधिवेशनपछि हाम्रो संस्थाहरू निकायहरू बन्ने प्रक्रियामै रहेका कारणले गर्दाखेरि पनि केही अन्यलहरू रहे र यी सबका बावजुद पनि हामीले त्यसलाई मिनिमम रूपले न्यूनतम हिसाबले संस्थागत गरेर जानु पर्थ्यो, जान सकिन्थ्यो, त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यो एउटा हाम्रो कमी रह्यो त्यसमा चाहिँ।
यति मात्र होइन, वरिष्ठ नेता माधव कुमार नेपालले त पार्टी गुटबाट चल्यो, यस्तै गुटबाट चलाउने हो भने आफू भिड्न तयार भएको पनि त जवाफ दिनुभएको थियो नि त।
यसलाई यसरी हेर्छु मैले चाहिँ, यो कमजोरी हो, तर हामी जसरी आएका छौँ अहिलेको समाज, अहिलेको खास गरी महाधिवेशनपछि हामी भर्खर एउटा नयाँ सन्दर्भमा व्यवस्थित हुन प्रयत्न गरिरहेको बेलामा रहेका हाम्रा कमीहरू हुन् जसलाई हामीले सुधारेर लिएर जान्छौँ।
त यति मात्र होइन, अब वर्तमान समयमा एमाले पार्टीमा स्थायी कमिटी पनि छैन। सबै निर्णयहरू केन्द्रीय कमिटी बैठकबाट पारित गराउन पनि सम्भव हुँदैन। एमालेका अध्यक्षले आफ्नो भिटो प्रयोग गरेर सभासद मनोनयन गर्ने प्रक्रियामा पार्टीभित्र भिन्न तयार, यस्ता यस्ता शब्दहरूले त पार्टीलाई त गुटबाट चलाएको पनि त प्रश्न आउँछ नि त।
यस्तो छ, होइन, मैले तपाईँको कुरालाई इन्कार गर्दिनँ, तर पाटो त्यो मात्रै होइन। हामीले यस पछाडि अहिले मतलब खास गरी यो 8 जनाको मनोनयन पछाडि फेरि पदाधिकारीहरूका बिचबाट एउटा अनौपचारिक भए पनि त्यो कुनै औपचारिक संस्था त होइन, तर त्यहाँबाटै निर्णय गर्ने पद्धति चाहिँ हामीले सुरु गरि नै सकेका छौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब यस्ता हुने छैनन्। जे कमी रहे, दुई तिनवटा नियुक्तिहरूका सन्दर्भमा केही कमीहरू रहे, तर हामीले त्यसलाई हेरेर एउटा पद्धति बसालिसकेका छौँ।
एमाले जनप्रतिनिधिलाई नियुक्त गर्नु पर्दाखेरि संसदीय प्रणाली विपरीत, मान्यता विपरीत मन्त्रीहरू नियुक्त गरेको पाइयो। एमालेका वरिष्ठ नेताहरू संसदीय मान्यताको प्रणाली विपरीत मन्त्री नियुक्त गर्दाखेरि केही पनि नबोल्ने, एमाले अध्यक्षले आफ्नो भिटो प्रयोग गरेर सभासद मनोनयन गर्दाखेरि यसलाई गुटवाद भयो भन्ने के जायज हो यो?
पहिलो त यस्तो छ, पहिलो त त्यो भिटो भन्ने चिज हाम्रो विधानमा कहीँ पनि छैन। यसो गर्दाखेरि अध्यक्षले भिटो प्रयोग गर्नुभयो कि गर्नु भएन भन्ने बारेमा हामी त्यतापट्टि नजाउँ।
मैले तपाईँलाई भनिसकेँ कि केही कमीहरू हामीसँग थिए, यो इतिहासका दबावहरू पनि हुन्, महाधिवेशनमा हामी जसरी प्रस्तुत भयौँ त्यसका कतिपय बाछिटाहरू पनि हुन्। तर एउटा पार्टीका लागि जति कमजोरी हुन्छन् त्यसलाई सुधारेर जानु बाहेक हामीसँग अर्को उपाय त हुँदैन। कमी भयो भने के गर्ने भन्दा सुधार्ने, त्यो प्रक्रिया सुरु नै भइसकेको छ। यसले गर्दाखेरि यसको विषयमा धेरै चर्चा गरिराख्नै जरुरी छैन भन्ने लाग्छ मलाई।
मनोनित सभासद प्रक्रियामा 26 जना जो मनोनित हुने व्यवस्था छ त्यसको विषयमा त सुरेन्द्र पाण्डेले सर्वोच्च अदालतमा रिटै हाल्नु भएको छ भने एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले यो गर्नु उपयुक्त छैन भनेर भन्नुभएको पनि छ। यस विषयमा तपाईँको धारणा के छ?
यो उहाँहरूका व्यक्तिगत कुराहरू हुन्, म मान्दछु, सम्मान पनि गर्दछु। तर संस्थागत रूपले भन्ने हो भनेदेखि काङ्ग्रेससँग हाम्रो पार्टीका बिचमा कुराकानी गरेर कसरी चाहिँ मनोनयन गर्ने भन्ने दिनदेखि लिएर यो सबै प्रक्रिया तय गरेर हामी अगाडि बढिसकेका छौँ। यसले गर्दाखेरि सामान्यतया राजनीतिक पार्टीले लिने निर्णय लिइ नै सकेका छ। अरू कतिपय कसले मुद्दा हाल्नु भएको छ, म त्यसलाई सम्मान गरौँला। व्यक्तिगत रूपमा नारायण काजीले चाहिँ त्यो जरुरी छैन भनेर भन्नुभयो, त्यसलाई म सम्मान गरौँला।
तपाईँको विचारमा तपाईँको विचारमा आफ्नो तपाईँ त लेखक पनि हुनुहुन्छ, एमालेको उपमहासचिव पनि हुनुहुन्छ, यसको मतलब यो हो कि तपाईँको आफ्नो विचारमा यो गर्नु जायजै छ?
त्यसले अर्थ राख्दैन। होइन, जायज भन्दा पनि यस्तो छ, कतिपय कुरा हामीले हाम्रो संविधान, संवैधानिक प्रक्रिया, राजनीतिक प्रक्रिया, राजनीतिक भित्र पनि संस्थागत रूपमा गरिने निर्णय, यसका कतिपय कमीहरू रहे होलान् भन्ने कुरा म स्वीकार गर्दछु। तर अहिले हामी जुन कोर्समा छौँ यसलाई डिस्टर्ब गर्ने खालको काम सानातिना कमजोरीले यसलाई डिस्टर्ब गरिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी अहिले संविधान बनाउने कोर्समा सम्पूर्ण शक्ति ध्यान हामी त्यसमा केन्द्रित गर्नुपर्छ।
संविधान सभाको निर्वाचन भएको पनि 8 महिना बितिसक्यो, यस बिचमा के कति काम भए, यसको जिम्मेवारी, राम्रा नराम्रा कामका जिम्मेवारी अहिले मनोनयन गरेका 26 जना सभासदले के लिन सक्छन्?
व्यक्तिगत रूपमा कोही पनि जिम्मेवारी लिने नलिने कुरा हाम्रो यो प्रक्रियामा छैन। जस्तो भन्नुहुन्छ भने हिजोकै संविधान सभामा पनि कसले व्यक्तिले के गर्यो के गरेन भन्ने कुरा यी दोस्रा कुरा भयो। समग्रतामा पार्टीहरूले, त्यस पछाडि संयुक्त रूपमा राजनीतिले कस्तो कोर्स लियो भन्ने कुरा महत्त्वपूर्ण हो। व्यक्तिगत रूपमा कसले के गर्यो भन्ने कुरा यसमा धेरै कुराहरू भएका छन् यो सङ्क्रमणकालमा। त्यसले गर्दाखेरि त्यतापट्टि हामी धेरै नजाउँ, त्यसमा धेरै छलफल गरिराख्न जरुरी नै छैन।
सङ्क्रमणकालीन अवस्थाको कुरा गर्दाखेरि
अब दोस्रो कुरा मैले भन्छु कि जस्तो के भए यो 8 महिनामा भन्दाखेरि चाहिँ अस्ति 21 गतेसम्म हामीले जुन संविधान सभाको सेड्युल बनाएका छौँ, तालिका बनाएका छौँ, त्यसअनुसार यो अगाडि बढेको छ। राम्रो पक्ष पनि छ है, खालि चाहिँ त नराम्रो मात्रै छैन। यो कुरामा हामीले अलिकति ध्यान दियौँ हामी।
राम्रो पक्षको कुरा गर्नुभयो, एकीकृत नेकपा माओवादीका उपाध्यक्षले त विषयवस्तु उल्टाएर भन्नुभयो हो के भन्नुभयो हो, आकाश खस्दैन माघ 8 गतेपछि भन्नुभएको छ नि त। यसको मतलब तपाईँहरू राजनीतिक दलमा सहमति भएको छ भने
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, उहाँहरूले चाहिँ आकाश खस्दैन त्यस पछाडि पनि बनाए हुन्छ भन्ने चाहिँ उहाँको व्यक्तिगत कुरा हुनसक्छ, उहाँको पार्टीको कुरा पनि हुनसक्छ, तर समग्र संविधान सभा त्यतापट्टि छैन। संविधान सभा 8 गते संविधान जारी गर्ने दिशातर्फ छ।
राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका बीचमा त अझ पनि आपसी सहमति त भएको छैन नि त।
सहमति त्यस्तो भइसकेका छैन, तर असहमतिहरू फेरि कम हुँदै गइराखेका पनि छन्। यो दुईटै कुरालाई हेरेर भन्छु म चाहिँ। त्यसो गर्दा मेरो फेरि पनि रिक्वेस्ट के हो भन्दाखेरि चाहिँ हामीले गर्दै के छौँ भन्ने कुरालाई पनि ध्यान दिउँ र जे गर्नुपर्ने हो त्यसलाई कसैले नबिथोलौँ। यी दुईटा कुरालाई ध्यान दिएर अगाडि गयौँ भने म धेरै होपफुल छु।
संविधान सभा एउटा पूर्ण हुनको लागि 601 सभासदको आवश्यकता छ, त्यो व्यवस्थामा उल्लेख गरिएको पाइन्छ। समानुपातिकमा प्रत्यक्षमा 240, समानुपातिकमा 335 र मनोनितबाट 26 गरी 601 को पूर्ण संविधान सभा बन्दछ। तपाईँले कुरा गर्नुभयो आपसी छलफल भइराखेको छ, हुन्छ घोषणा हुन्छ भन्नुभयो, संविधान सभा निर्वाचन भएको पनि 8 महिना बितिसक्यो। यसमा 26 जना कम भएको अपूर्ण संविधान सभाले तयारी गरेका मस्यौदाहरू के संविधान सम्मत हुन्छ भन्ने हुन्छ र?
होइन, यस्तो छ, त्यसमा संविधान आफै केही बोल्दैन। हाम्रो प्र्याक्टिस के छ भन्ने कुरा पनि हामीले ध्यान दिन्छौँ। जतिखेर लेटर लेखिएको हुँदैन त्यतिखेर स्पिरिटमा हामी ख्याल गर्छौँ। यस अर्थमा मैले अहिले नै भनेको छु, के ख्याल गरौँ भन्दाखेरि चाहिँ मूलत यो संसदीय बहुदलीय व्यवस्था हो, अहिलेको सिस्टमको हिसाबले भन्ने हो भने बहुदलीय हो।
हजुर हजुर,
यस अर्थमा दलहरूले जो निर्णय गर्छन् त्यो सम्बन्धित दलका मान्छेहरूका लागि त्यो कम्पलसरी हुन्छन् वा दलले बोलेको कुरा तिनका मान्छेले बोलेको अर्थमा हामीले लिन्छौँ। यस अर्थमा राजनीतिक तहमा, पार्टीका तहमा हामीले छलफल जारी नै राखेका छौँ।
पछिल्लो समयमा सचिव बढुवा प्रक्रिया र प्रहरीमा बढुवा प्रक्रिया, एआइजी बढुवा प्रक्रिया विवादमुक्त हुन सकेन। लोकसेवा आयोगले नै अयोग्य ठहराइएका व्यक्तिहरू एआइजीमा बढुवा भए, जो कि नेकपा एमालेको नेतृत्वमा गृह मन्त्रालय छ। के यो जायज छ?
यस्तो छ, अब हाम्रो पद्धतिका हिसाबले भन्ने हो भने हामी कतिपय कुरा सिक्दै पनि छौँ। त्यही सरकारले चाहिँ उनीहरूलाई बढुवा गरेका छ, त्यही सरकारका मान्छेहरू समेत बसेर निर्णायक हिसाबले भन्ने हो भनेदेखि त्यही सरकारका मान्छेहरू बसेर फेरि तिनलाई डिस्क्वालिफाई गर्ने कुराले लामो समय सरकार प्रशासन चलाउन गाह्रो हुन्छ। यसले गर्दाखेरि यसलाई एउटै पद्धतिमा ढाल्नुपर्नेछ अथवा सरकारले गर्दाखेरि नै विवाद नहुने हिसाबले गर्नु पर्यो कि त सरकारले प्रस्ताव गर्ने गर्नु पर्यो र अर्को यो उजुरी समितिले फाइनल गर्ने निर्णय गर्नु पर्यो। यो हाम्रो कतिपय यो नियमावली कानुनका कतिपय कुरामा रहेका कमीहरू हुन्।
यसै विषयमा मैले अहिले के कुरा याद आउँछ भने ब्रिटिस पोलिटिसियन्सका ज्ञाता सर विन्स्टन चर्चिलले भन्नुभएको थियो, एउटा यो राजनीति भनेको एउटा गेम होइन, यो एउटा कमाउ व्यवसाय पनि हो। पछिल्लो क्रम हेर्दाखेरि र एआइजी प्रक्रिया होस् या सचिव बढुवा प्रक्रिया होस्, अयोग्य ठहराइएका व्यक्ति पनि बढुवा हुँदाखेरि यो कहीँ कतै सत्य हो कि?
यस्तो छ, अब हामीले कहाँबाट हेर्छौँ भन्ने कुरा हो। तपाईँ कहाँबाट हेर्नुहुन्छ? अयोग्य ठहराइएका भनेर कसरी भन्नुहुन्छ? मेरो भनाइ म फेरि भन्दैछु, मतलब कुनै एउटा कोणबाट हेर्दाखेरि तपाईँले योग्य नदेख्न सक्नुहुन्छ, कुरा यति मात्रै हो।
किनकि
तर समग्रतामा हेर्दाखेरि मैले अहिले भनिसकेँ कि प्रशासन कसले चलाउँछ? सरकारले चलाउँछ। सरकारले चलाउँछ भन्ने कुरा के विन्स्टन चर्चिल वा अर्को वा अर्को वा अर्को वा कसैका मतले खण्डन गर्छ? गर्दैन। प्रशासन सरकारले चलाउँछ। यससँग बाजिने हरेक कुरा त्यो न्यायिक हिसाबले अरू हिसाबले जे जे होस् त्यो त्यसका मातहत हुन्छ। यसमा हस्तक्षेप फलानाले यसो भनेको थियो भनेर हस्तक्षेप गर्न दियौँ भने सरकार चल्दैन।
भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग नेपालका मधेसी दलहरूले भेट्दाखेरि हामीलाई दोस्रो दर्जाको नागरिकको रूपबाट हेरियो, हामीलाई एक मधेस एक प्रदेश दिनु पर्यो भनेर भन्ने मध्येका एक विजय कुमार गच्छेदारले अस्ति संसदमा एउटा बोल्नु भएको थियो, हाम्रो एक मधेस एक प्रदेश भन्ने विषय पुरानो भइसक्यो, यसको रूपबाट विकल्प देऊ भनेर नेकपा एमाले र काङ्ग्रेससँग हामीले सल्लाह गर्दाखेरि पनि उनीहरूले विकल्प दिन चाहेनन् भनेर भन्ने आरोप लगाउनु भएको थियो। के तपाईँहरू पनि एक मधेस एक प्रदेशको पक्षमा हो कि क्या हो?
होइन, त्यस्तो शङ्का गर्ने त कुनै ठाउँै छैन। किनभने एक मधेस एक प्रदेशको विरुद्धमा सबैभन्दा लडेको, स्ट्यान्ड गरेको र त्यसलाई रोकेको हामी नै हो। यसो गर्दाखेरि चाहिँ हामीलाई त्यस हिसाबले कुनै पनि हिसाबले नसोचियोस् अथवा सोच्ने ठाउँै छैन भन्ने लाग्छ मलाई चाहिँ।
राज्य संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणालीका विषयमा सहमति हुन नसकेका बुँदाहरूलाई हामी सोझै जनमत सङ्ग्रहबाट समाधान गर्न सक्दैनौँ।
एउटा यस्तो छ, जस्तो सबै अरूले के के गरे भनेर मात्रै पनि नलिउँ। हाम्रोमा मलाई पर्सनल्ली के लाग्छ भने यस्ता विषयहरूमा एकचोटि जनमत सङ्ग्रहमा गयौँ भने हामी अनइन्डिङ जनमत सङ्ग्रहको प्रोसेसमा जान्छौँ।
अनि संविधान मैले तपाईँको कुरालाई काटेँ, मैले एकैछिन काटेँ।
र यसलाई म फेरि भन्दैछु,
हामी संविधान सभा के को लागि गरेका थियौँ? देशले संविधान पाओस् भनेर गरेका थियौँ। पहिलो संविधान सभा 2 वर्षको लागि तोकिएको थियो, समय थप्दै थप्दै 4 वर्ष भयो। अन्तत सर्वोच्च अदालतको निर्णय अनुसार 2069 साल जेठ 15 गते राति विघटन हुन पुग्यो। यसरी नै हामीले भोलि यस्तो प्रक्रियाबाट जान्छ त्यो नगरौँ भन्नुको मतलब हामी एकैचोटि सिध्याएर जनमत सङ्ग्रहबाट पनि त जान सकिन्छ।
मैले माने, म फेरि पनि के भन्दैछु भने त्यो गर्नका लागि गर्ने, जनमत सङ्ग्रह गर्नका लागि गर्ने, यो बडा राम्रो सुनिन्छ भनेर गर्ने मात्रै कुरा होइन। यसका धेरै इम्प्लिकेसनहरू हुन्छन् हाम्रो जिन्दगीमा, राष्ट्रको जिन्दगीमा धेरै इम्प्लिकेसनहरू हुन्छन्, त्यसका बारेमा सोचौँला। एक, सोच्नुपर्छ। दुई, त्यहाँ जान जरुरी छ कि छैन भन्ने कुरालाई अझै ख्याल गरौँ। हाम्रै प्रक्रियामा 2/3 संविधान जारी गर्न सक्ने स्थिति छ। यदि 2/3 संविधान सभाको 2/3 एक ठाउँमा उभिन्छ भने सामान्यतया इन्डाइरेक्टली त्यसैलाई जनमत सङ्ग्रह पनि मान्न सकिन्छ।
जनमत सङ्ग्रह त यसै पनि जनमत सङ्ग्रह, अस्तिको निर्वाचन पनि जनमत सङ्ग्रह नै हो नि। जनमत सङ्ग्रहले के भन्यो भन्दाखेरि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भन्यो, एमाले दोस्रो पार्टी भन्यो, माओवादी तेस्रो पार्टी भन्यो। यो एक हिसाबले जनमत सङ्ग्रह नै हो, जनताको मत लिएर गरिएकै हो। यसो गर्दा अरू वैधानिक प्रक्रियाहरू नै छन् हामीसँग, त्यसैबाट टुङ्गिन्छन् भने हामी त्योभन्दा बढ्ता गइराख्नुपर्ने जरुरी छैन। एक, दुई, हामी अर्को कुनै उपायले भएन र जनमत सङ्ग्रह एक मात्र उपाय रह्यो भनेदेखि स्वभावले राष्ट्रले त्यसको बारेमा सोच्नुपर्छ, त्यतिखेर सोचौँला।
धर्मनिरपेक्षता र तपाईँको गणतन्त्र सङ्घीयताका विषयमा यी जटिल मुद्दाहरू बनिरहेका छन्। संसदीय दलभित्र रहेका दलहरू यस विषयमा सहमति नजिक पुग्न सकेको अहिलेसम्मको अवस्था हेर्दाखेरि छैन। एक राजनीतिक दलले भन्दैछ जनमत सङ्ग्रहमा जाने, एक राजनीतिक दलले भन्दैछ सहमति अनुसार चल्ने, तर सहमति हुन सक्दैन। यो बिचमा हामीले के निर्णय लिँदाखेरि सही हुन्छ त?
यस्तो छ, यी विषयहरूमा खालि विमति मात्रै छ भन्ने पनि छैन। यसै भन्दाखेरि हामीले तपाईँले भने जस्तो धर्मनिरपेक्षताको बारेमा केही केही विवादहरू, सोसाइटीमा विवादहरू छन्, राजनीतिक प्रक्रियामा त्यति धेरै विवाद गरेका छैनौँ हामीले चाहिँ, यसलाई मिलाउँला होइन। अनि प्रदेशहरूको सङ्ख्याको कुरा गर्नुहुन्छ भनेदेखि अहिलेको संविधान सभाको 2/3 सङ्ख्या चाहिँ करिब करिब एउटा निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। यो देखिन्छ पनि, तपाईँले हेर्नुभयो भने त्यो तपाईँले देख्नुहुन्छ। शासकीय स्वरूपको कुरा पनि यदि सङ्घीयताको, प्रदेशको नामाङ्कन, सीमाङ्कन जस्ता भाइटल विषयमा हाम्रो सहमति हुन सक्यो भने हामी नेकपा एमालेको सन्दर्भमा भन्नुहुन्छ भने हामीले चाहेको एउटा स्थायी सरकार होस्, 6-6 महिनामा, एक एक वर्षमा,
स्थायी सरकार भन्नुभएको छ, यो सरकार छोडिदिन्छौँ, हामी अर्को सरकार गठन गर्नु पर्यो भनेर तपाईँका राजनीतिक दलहरू लबिङमा लागेका छन् भनेर पछिल्ला मिडियाकर्ममा पनि आइराखेका छन्।
त्यतापट्टि पनि नजाउँ। त्यो भन्न चाहिँ को जान चाहेका होलान्, कसलाई रिस उठेको होला, तिनले भने भनेर नसोचौँ न। राजनीतिक मूल कोर्स बिग्रिया छ कि छैन भन्दा बिग्रिया छैन। काङ्ग्रेसभित्रै पनि चिन्त तिमीहरूले नचाहेदेखि छोडेर जाऊ भनेर भन्या होलान्। यो कुरालाई मुद्दा बनाइराख्नु किन जरुरी छैन भने
भनेका होलान् होइन, गगन थापाले मोरङमा एउटा कार्यक्रममा प्रशिक्षकमा भन्नुभयो भने जान चाहन्छ भने हामी गलत त्यार निकालिदिन्छौँ पनि भन्नुभएको छ।
म फेरि के भन्दैछु भने को कोले भन्नामा होइन, उहाँले ठ्याक्कै के शब्द भन्नुभयो मलाई थाहा छैन, तर एउटा यसै पनि नेकपा एमाले निक्लन चाह्यो भने काङ्ग्रेसले हामीलाई रोकेर राख्छ? राख्दैन। एक, अनि नेकपा एमालेलाई सरकारबाट निकालेर एक्लै सरकार चलाउने भएदेखि काङ्ग्रेसले हामीलाई राखेको थियो, त्यहाँ मायाले राखेको राख्दैन थियो। उसका लागि पनि आवश्यक हो, हाम्रो लागि पनि आवश्यक हो, किनभने हामी संविधानको प्रक्रियामा छौँ। यो कारणले गर्दाखेरि सँगै बस्नुपर्छ है भन्ने हाम्रा राजनीतिक अन्डरस्ट्यान्डिङहरू हुन्, राजनीतिक सहमति हो यो चाहिँ। यसमा म चाहिँ मन्त्रीमण्डलमा छैन, यो कारणले यो सरकार हटाइदिएदेखि अलिकति विवाद खडा गरेर यो सरकार हिँडाएदेखि म मन्त्री हुन्थेँ भन्ने मेरा इन्ट्रेस्टले ए काङ्ग्रेस तँलाई मान्दिनँ भनेर मैले भने त्यो एक त जिम्मेवार कुरा होइन, अर्को मैले भनेर पनि सरकार खस्दैन कि, किनभने संस्थागत रूपमा त जे निर्णय भएको छ र जे कोर्स हो त्यतापट्टि जान्छ। त्यसले गर्दा कसले के भन्यो व्यक्तिगत रूपमा छोडिदिनु न, हामीले छोडिदिउँ। म खास गरी प्रेससँग पनि के अनुरोध गर्छु भने तपाईँहरूले यो व्यक्तिका कुराहरूलाई ए ख्याल गर है, राजनीतिक पार्टी व्यक्तिका कुराहरूलाई पनि तिमीले नजरअन्दाज नगर भनेर हामीलाई सचेत चाहिँ बनाइराख्नुहोस्। तर व्यक्ति र पार्टी, पार्टी र राष्ट्र एकदम समकक्षी हुनु भनेर नराखिदिनुहोस्, त्यसलाई त्यही अनुसार बुझिदिनुहोस्। राष्ट्रको जिन्दगी एउटा हो, पार्टीको जिन्दगी एउटा हो, व्यक्तिको जिन्दगी एउटा हो। यसो भयो भने हामी अझै कन्स्ट्रक्टिभ हुन्छ। मेरो त्यो तपाईँहरूलाई अनुरोध छ।
धर्मनिरपेक्षताको कुरामा नेपालमा मुख्य नजरअन्दाज गर्ने भारत हाम्रो छिमेकी राष्ट्र पनि हो। त्यसको 2008मा द हिन्द पत्रिकामा भारतीय प्राध्यापक नेपालका राजनीतिका ज्ञाता मानिने एसटी मणिले एउटा के कुरा उल्लेख गर्नुभएको छ भने नेपालका राजनीतिक दलहरू, मुख्यतया राजनीतिक दलहरूले धर्मनिरपेक्षताको लागि भनेर 1 अर्ब रुपियाँ लिएको हो र मात्र धर्मनिरपेक्षता भएको हो, नत्र भने होइन भन्ने कुरा उल्लेख गर्नुभएको छ। जब जनआन्दोलन भएको थियो नेपाली जनताहरूले धर्मनिरपेक्षताको लागि जनआन्दोलन गरेका थिएनन्। एकाएक राति देशमा धर्मनिरपेक्षता हुनलाई त कोही जादुको छडी अथवा कसैले ललिपप बाँडेको हो कि जस्तो नेपाली जनताहरूले अनुभूति गरेका हुन्छन्।
त्यस्तो छ। मेरो अर्थमा भन्नुहुन्छ भने नेपाल मोरलेस 46 पछि नै धर्मनिरपेक्ष थियो, मोरलेस, किनभने राज्यको धर्म थिएन त्यतिखेरको अर्थमा पनि राजाको धर्म थियो, राज्यको धर्म थिएन।
यस अर्थमा सेकुलर, अङ्ग्रेजीको सेकुलरको हाम्रो ट्रान्सलेसन धर्मनिरपेक्ष भनेर गरेका छौँ, होइन?
हजुर हजुर।
त्यो भनेको राज्यको धर्म हुँदैन भन्ने नै अर्थ हो। यस अर्थमा हिजो पनि यो थियो, तर हिजो त्यो धार्मिक स्वतन्त्रताका नाममा थियो। अहिले त्यसै अर्थमा हामीले धार्मिक के अरे धर्मनिरपेक्षतालाई बुझ्ने हो भने त्यसले केही फरक पर्दैन। एक अर्को हामीले जोड दिने कुरा, हामीले ख्याल गर्ने कुरा, हरेक राष्ट्रले आफ्नो बारेमा ख्याल गर्ने कुरा के हो भने यदि कुनै कुरा हाम्रा असावधानीवश विदेशीहरूले उचालेर आउँछन् भने त्यसका प्रति हामी सचेत चाहिँ हुनैपर्छ, हामी सचेत हुनैपर्छ, ध्यान दिनुपर्छ। तर फेरि विदेशीले यसो गरेका छन् भनेर कुनै एउटा पत्रकारले लेखिदियो, कुनै एउटा विदेशी पोलिटिसियनले बोलिदियो भनेर सम्पूर्ण त्यो हाम्रो चाहिँ अरू कुरा ख्याल नगरेर त्यसका पछाडि दगुरेर पनि हुँदैन।
तर धर्मनिरपेक्षताको लागि अमेरिका धर्मनिरपेक्षता राष्ट्र हो, बेलायत धर्मनिरपेक्षता राष्ट्र हो।
यसले गर्दा
अमेरिकी राष्ट्रपति जसले शपथ खाने बेलामा बाइबल समातेर खान्छन्, अमेरिकी न्यायाधीश जसले शपथ खाने बेलामा बाइबल समातेर खान्छन्, बेलायती महारानी शपथ खाने बेलामा उनी पनि चर्च जान्छन्, बाइबल जान्छन्।
उनी चर्चकै अफिसियल्ली चेयर उ छन्।
तर हाम्रो परिवेशमा त उनीहरूले पश्चिमा राष्ट्रहरूलाई के गरिदिएका छन् भने, हामी जस्ता राष्ट्रहरूलाई के गरिदिएका छन् भने धर्मको नाममा दङ्गा फैलाइदिएका छन्। म त यो भन्न चाहन्छु, पछिल्लो घटनाक्रम चितवनको थाहा छ तपाईँलाई, किर्तिपुर नजिकै पनि भयो, हिन्दू मन्दिरमाथि भयो, गुम्बामाथि भयो। यसले गर्दाखेरि त भोलि धार्मिक युद्ध हुने सम्भावना पनि त देखिन्छ।
यस, हामी यस्तो छ, हाम्रो धेरै स्ट्रेन्थ, धेरै राम्रो स्ट्रेन्थ पनि छ। हामी बहुजातीय बहुधार्मिक आदि इत्यादि छौँ, धेरै राम्रो स्ट्रेन्थ पनि छ। हिस्ट्रीका हिसाबले, इतिहासका हिसाबले असाध्यै मिलेर बसेका जाति हौँ हामी, होइन? भारतमा जुन खालको एक खालको धार्मिक एउटा फन्डामेन्टलिजम भन्नुहोस् त्यो छ, हामी कहाँ त्यो खालको चिन्ह त छैन, त्यसले प्रवेश गरेका छैन, होइन?
हजुर
यस हिसाबले हेर्नुहुन्छ भने हामी असाध्यै सहिष्णु जाति हौँ। हाम्रो यो सहिष्णुतालाई, हाम्रो जातीय एउटा जातीय, मैले भन्न खोजेको यो नेपाली जातीय भनेको मैले यो नेपाली जातीय सहिष्णु परम्परालाई हामीले जोगाउनै पर्छ।
हजुर।
यसलाई कतैबाट पनि खलल नपरोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। हो, साना राष्ट्रमाथि व्यापार गर्न, बिजनेस गर्न, त्यो बिजनेसलाई चाहिँ बिजनेसका लागि धर्म आदि इत्यादिका नाममा, जातिका नाममा हामीलाई फुटाउन अनेकले प्रयत्न गर्छन्, आफ्नो राजनीतिक प्रभावका लागि, आफ्नो मार्केटका लागि। हामी त्यसका लागि सचेत हुनुपर्छ। तर फेरि पनि म के भन्छु भन्दाखेरि चाहिँ विदेशीले के भने भनेर होइन, विदेशीले हाम्रा विरुद्धमा खेल्दैछन्, सतर्क हुनुपर्छ। तर कसैले हामीलाई हाम्रो ध्यान अन्यत्र मोड्नका लागि केही कुरा गरिदिए भनेर त्यसका पछाडि जान चाहिँ हुँदैन। रह्यो धर्मनिरपेक्षताको सन्दर्भमा, यदि राज्यको धर्म हुँदैन यस अर्थमा भनेर बुझ्ने हो भने यो ठिकै हो। यदि धर्मनिरपेक्षता भनेको एउटा धर्मको गाली, जस्तो कि मैले हेर्दाखेरि चाहिँ पर्सनल मेरो भ्यू हो कि माओवादीहरू धर्मनिरपेक्ष भनेको हिन्दूहरूको विरोधका अर्थमा प्रचण्डजीले त्यस्तो बोल्ने गर्नुभएको छ, बाबुरामजीले त्यस्तो बोल्ने गर्नुभएको छ, त्यस्तो राम्रो होइन। त्यो जिम्मेवार नेताका हिसाबले उहाँहरूले त्यस्तो बोल्न हुँदैन। जस्ट यति मात्रै लिउँ कि धर्मनिरपेक्ष भनेको राज्यको धर्म हुँदैन है, राज्यले धर्म मान्दैन भन्ने अर्थमा।
त्यसो भने कम्युनिस्टले त धर्मलाई अफिम मान्छ। पछिल्लो समय हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालले मानसरोवरको भ्रमण गरेर आउनु भएको थियो नि त।
यो अफिमको कुरा पनि अर्कै हो। अफिम यता सुन्नु, एउटा यसो छ, अफिम भनेर मार्क्सले भनेको मान्छेले बुझ्दै नबुझिकन हिँडिदिएका छन्। अफिम भनेर मार्क्सले भने के हो भन्दाखेरि चाहिँ जसरी एकदम मान्छे दुखित हुँदाखेरि क्लान्त भएपछि अफिमले उसलाई रिलिफ गरिदिन्छ, अर्को कुनै उपाय छैन, अफिमले उसका दुःख पेन ऊहरूलाई रिलिफ गरिदिन्छ। धर्म पनि सामाजिक यो सारा व्यग्रता तनावहरूबाट मान्छेले अरू केही उपाय नपाएपछि त्यसलाई रिलिफ गर्ने एउटा उपाय हो भन्ने अर्थमा मार्क्सले चाहिँ धर्म अफिमको नसा हो भन्ने हो। यसलाई चाहिँ अब यो पछिल्ला मान्छेहरूले बुझेर नबुझेर उल्टासुल्टा गरेर ल्याइदिए। धर्मको अर्थमा मार्क्सले भनेको मैले पढेको त्यही हो।
म तपाईँको एउटा नेकपा एमालेको एउटा घोषणापत्रमा उल्लेख भएको एउटा बुँदा 44मा के उल्लेख भएको छ भने, पेज 44मा हरेक वर्ष कृषिमा 1 लाख, ठुला उत्पादन क्षेत्रमा 50,000, साना तथा मझौला उद्योगमा 50,000, निर्माण क्षेत्रमा 50,000, सेवा क्षेत्रमा 50,000, बेरोजगारीको अन्त्य व्यापक रोजगार अभियान उल्लेख गरेको छ नि त। त्यहाँ एउटा 10 वर्ष युद्ध गरेर आएको राजनीतिक दलले नेपाल परिवर्तन गराउँछु, सिङ्गापुर बनाउँछु भनेर एक ललिपप बाँडे युवाहरूलाई। जस्तै तपाईँहरूको घोषणापत्रमा पनि यो उल्लेख भएको तमाम युवाहरूलाई, जाँगरिला युवाहरूलाई यो पनि एउटा रोजगारको ललिपप त होइन।
यसो सबै नाराहरू ललिपप हुन्थे भने मुलुकमा संसारमा कसैले पनि विकास गर्दैनथे। सबैका आआफ्ना योजना हुन्छन्, त्यसका सपना हुन्छन्। त्यो कसले सपना समाउन सक्छ त्यसले लागू गरेर देखाउँछ, जसले सपना मात्रै देख्छ त्यसले सपना मात्रै देख्छ, लागू गर्न सक्दैन। हाम्रो सन्दर्भमा भन्ने भने कसरी लागू गर्छौ यो भनेर सोध्नु भएको भए अझ सुल्टो हुन्थ्यो, होइन?
हजुर भन्नु।
यस अर्थमा भन्नुहुन्छ भने हाम्रो भनाइ, हाम्रो सोचाइ के हो भने हामीले पहिला, ठिक हो, तपाईँको प्रश्न ठिक छ,
मैले तपाईँलाई के जोड्न खोजेको जोड्न के हो भने पछिल्लो समय कोरिया आउनको लागि पनि युवाहरूको लाइन देख्नु भएको थियो 3 दिनमा।
माने होइन, मैले त्यही सन्दर्भमा भन्दैछु। मैले तपाईँले भनेकै कुरालाई अर्को तरिकाले भने र त्यसलाई पोजिटिभली नै लिएको छु। हामीले सोचेको के हो भने यदि तपाईँले गाउँलाई निर्वाचित सरकार हरेक निर्वाचन क्षेत्रलाई 5 करोड रुपियाँ आज पठाउँछौँ भने 2 वर्ष 5 वर्ष पछाडि यसको प्रतिफल देखिन थाल्छ। म त्यो 52 सालमा म सम्झिन्छु, त्यतिखेर म रूपन्देही जिल्ला कमिटीको सचिव थिएँ पार्टीको। त्यतिखेर हेर्दाखेरि चाहिँ हाम्रा मर्दै गरेका ह्युमपाइप पोल फ्याक्ट्रीहरू, ह्युमपाइप फ्याक्ट्रीहरू होइन, अनि बेरोजगार भएर भारततिर लाग्दै गरेका चाहिँ यो कन्स्ट्रक्सन लेबरहरू हाम्रो 3 लाख रुपियाँ मात्रै दिँदाखेरि पनि तराईमा यस्तो प्रभाव पर्यो कि ती इन्डियाबाट ल्याउनु पर्ने भइसकेको थियो हाम्रो ह्युमपाइप पोलहरू लगायत। यो नेपालमा बन्न थाले, इन्डिया काम गर्न मान्छेहरू जान्थे, यतापट्टि फर्किन थाले।
हजुर।
म आफ्नै आँखाले देखाएको छु, धेरै मान्छेहरू, धेरै साना उद्योगहरू त्यो 3 लाख रुपियाँले फेरि जागे। यसलाई बढाउने, तल गाउँलाई चिन्त बढाउने, त्यसलाई उद्यमसँग जोड्ने कुरामा हाम्रो योजना त्यतापट्टि हो, हाम्रो ध्यान त्यतापट्टि हो। यदि रिसोर्सलाई अहिले 5-7 अरब, 10 अरब, 20 अरब रुपियाँ गाउँमा पठाउन एउटा पोलिटिकल डिटर्मिनेसन हुन्छ, एउटा निर्णय इच्छा शक्ति हुन्छ भने त्यो कुनै गाह्रो कुरा होइन। त्यसो गर्दाखेरि चाहिँ एउटा सिम्टम देखिन थाल्छ। 2 वर्ष पछाडि डेफिनेटली अहिलेको विदेश जानेहरूको जुन यो डरलाग्दो जुन सङ्ख्या छ यो घटाउन सुरु गर्छौँ हामीले।
पछिल्लो समयमा भारतसँग गर्ने भनिएको ऊर्जा व्यापार सम्झौता पिटिए को बारेमा एमालेको आधिकारिक धारणा कस्तो छ?
एमालेको आधिकारिक धारणा अनुसार नै पछिल्लो पटक पिटिए चाहिँ जतिखेर मोदी यहाँ आउनुभएको थियो, नेपाल आउनुभएको थियो, त्यतिखेर ल मोदी आएको बेलामा अवसर उठाइहालौँ, हारहुर गरिहालौँ भन्ने चाहिँ एउटा वातावरण बनेको थियो। प्रेस पनि करिब करिब मलाई त्यस्तो लाग्थ्यो। हामीले नै हो कि त्यसमा केही चिजहरू छन् जो हाम्रो लागि हानिकारक छन् भनेर हामीले त्यो त्यतिखेर हुन दिएनौँ।
एक दुई बुँदाहरू उल्लेख गरिदिनुहोस् न, एक दुई बुँदाहरू।
अहिले इनिसियल जस्तो नेपालमा पावर जेनेरेसनमा इन्डियाले 100% वा नेपाली फर्महरूसँग मिलेर गर्नेछन् भन्ने खालको द्वैधार्थी टाइपको, ताकि यो चाहिँ नेपालको पावर जेनेरेसनमा इन्डिया मात्रै इन्भल्भ हुन्छ बाहिरबाट भन्ने स्टाइलको कतिपय उहरू। दोस्रो कुरा चाहिँ हामीले हाम्रो मार्केट इन्डिया मात्रै हुन्छ कि भन्ने खालको लेखाइ होइन, अथवा हामी अरूसँग चाहिँ पावर ट्रेड एग्रिमेन्ट गर्न सक्दैनौँ कि भन्ने खालको चाहिँ त्यो अर्थ लाग्ने खालको चाहिँ लेखाइ र हाम्रो सम्झौता यस्तो, यो सम्झौता संसदबाट पारित हुनुपर्छ भन्ने हाम्रा अडान, यस्ता कुराहरू हाम्रा अडान थिए।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेसका साथीहरू अलिक बढ्ता हतारिँदाखेरि पनि हामीले मानेनौँ। र अहिले इनिसियल जुन अस्ति कति 4-5 दिन भएको छ यो चाहिँ होइन, यो इनिसियल चाहिँ जुन एग्रिमेन्ट भएको छ इनिसियल सचिव स्तरमा, त्यो चाहिँ हामीले आफैले पनि हेरेर त्यो गर्न सकिन्छ, त्यसमा ती पहिलेका कमीहरू हटाइएका छन् भन्ने कुरामा
सम्झौता भएको छ। हजुर, त्यसो हो भने त तपाईँले भन्नुभयो गर्न सकिन्छ 900 मेगावाट भारतले लाने, 300 मेगावाट नेपाललाई दिने भन्ने।
त्यो अर्को हो, त्यो पिटिएको होइन, त्यो पिडिएको हो। त्यसमा हाम्रो छलफल जारी छ, तपाईँले त्यसलाई अलग अलग बुझिदिनुहोस्। त्यो पिडिएको कुरा हो, अपर कर्णालीको कुरा हो होइन, त्यो अर्को प्रश्न हो, त्यसमा हाम्रो छलफल जारी छ।
हजुर हजुर,
अहिले भएको पिडिए होइन, अहिले पिटिए मात्रै भएको हो। पिटिएको
पिडिएकै कुरा गर्नु पर्दाखेरि तपाईँले पिटिएको र पिडिएको भन्दा ऊर्जा व्यापार सम्झौताहरूको विषयमा अपर कर्णाली लगायतका जब एमाले विघटन भयो 2054 सालमा तपाईँको एमाले फुट आयो, विभाजित भयो, फुट भयो, त्यतिखेर पनि एमाले भित्र यिनै कुराहरू निक्लिएर विभाजित भएको थियो।
विभाजित भयो।
अहिले जुन कुराले भारतसँग गर्न लागि छ सम्झौताहरू, ती पनि कहीँ कतै एमाले भित्रका युवा नेताहरू खुस भएको पाइँदैन। के फेरि पनि त्यही हिजोका दिनहरू दोहोरिने त होइन?
होइन, युवा यसो गरौँ, यस्ता प्रश्नलाई एक एमालेको मात्रै प्रश्न नबनाउँ, हामी नेपालीको प्रश्न बनाउँ। नेपालीको आँखाले हेर्दा पिडिएलाई कसरी चाहिँ सम्पन्न गर्नुपर्छ भन्नेतर्फ जाउँ, गर्नुपर्छ। तर गर्नुपर्छ भन्नुको अर्थ हाम्रा हितहरू, नेपालीका हित, एमालेको छोडिदिनुहोस्, नेपालीको हित छोडेर गर्नु हुँदैन भन्ने मात्रै कुरा हो।
यस अर्थमा पिडिएमा अरू तमाम कुराहरू छन् जसमा छलफल जारी छ, होइन?
जारी छ।
पिटिएको इनिसियल एग्रिमेन्ट भएको छ। यो यही ओरिएन्टेसनमा अगाडि बढ्यो भने पिटिए सामान्यतया ठिकै छ, किनभने पिटिए हामीलाई असाध्यै जरुरी छ। आउने 5 वर्ष पछाडि हामीलाई 400 मेगावाट बिजुली हामीले आफैले निकालेको बिजुली पनि सरप्लस हुँदैछ, बढी हुँदैछ।
हजुर
अनि त्यत्रो सरप्लस अनि एनइए त सकिन्छ, हाम्रो चाहिँ विद्युत प्राधिकरण त सकिन्छ, 400 मेगावाट किन्नुपर्छ, 400 मेगावाट बिक्री हुँदैन भनेपछि त्यो त बर्बाद हुन्छ, त्यसले हाम्रो अर्थतन्त्र नै बर्बाद हुन्छ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि पनि हामीलाई पिटिए जरुरी छ। यति मात्रै होइन, योभन्दा बढी हामीले उपार्जन गर्ने हो। बङ्गलादेशले प्रस्ताव गरेको छ अहिले भर्खर हामीसँग, होइन, हामी त्यहाँ एक्सपोर्ट गर्न सक्छौँ।
हजुर।
चाइनिजहरूसँग पनि हाम्रो कुराकानी चल्दैछ, त्यहाँ पनि सम्भावना हेर्दैछौँ। यसले गर्दा पिटिए हाम्रो लागि असाध्यै तत्कालै जरुरी हो। त्यसपछि अब पिडिए पनि उत्तिकै जरुरी हो। पिडिए यससँग मात्रै होइन, हामी अरूसँग गरौँला, एउटा प्रोजेक्टमा होइन, तमाम प्रोजेक्टहरूमा गर्नुपर्नेछ। र कर्णालीको बारेमा तपाईँले के चाहिँ ध्यान दिनुहोस् भने, हाम्रो कुरा के सुनिदिनुहोस् भने, हामीले कर्णालीको पिडिए गर्दा कतै यस्तो नहोस् कि त्यसकै आधारमा सबै नदीनालाहरूमा चाहिँ पिडिए हुने स्थिति भइदियो र त्यसमा कमी रह्यो भने त बर्बाद हुन्छ। यसले गर्दाखेरि यो पहिलो यस्तो प्रस्ताव भएको हुनाले यो अन्त नजिर बनेर हामीलाई घाटा नहोस् है, बरु अन्त नजिर बन्दाखेरि पनि यो पिडिए यस्तो आधार बनोस् जसले हाम्रो जलस्रोतको विकास, खास गरी जल ऊर्जाको विकासमा एउटा पानी डलो होस्, हामीलाई सधैँ गाइड गर्ने खालको होस् भन्ने कुरामा हामीले बढी ध्यान दिएका छौँ र त्यसमा विवादभन्दा पनि हामीले छलफल गर्दैछौँ।
अन्तमा हामी तपाईँसँग के भन्न चाहन्छौँ भने तोकिएको समय माघ 8 मा के संविधान बन्ला?
म असाध्यै आशावादी छु। अहिले संसदको संरचनाको हिसाबले, खास गरी कसरी आशावादी छस् भन्नुभयो भने अहिले संसदको संरचनाको हिसाबले हामी दुई तिहाई एउटा संविधान, त्यो लोकतान्त्रिक गणतन्त्रको संविधान जसले सङ्घीयताको प्रारूप तयार गर्छ र शासकीय स्वरूप, अदालतका चुनावका मुद्दा, के अरे निर्वाचन पद्धतिका मुद्दाहरू समाधान गर्ने कुरामा दुई तिहाई संविधान सभाको शक्ति एक ठाउँमा हुने प्रशस्त सम्भावना भएका हुनाले, पोलिटिकल्ली नै सम्भावना भएका हुनाले म चाहिँ 8 गते होपफुल छु, आशावादी छु।
अमूल्य समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद।
यहाँ आएर पनि तपाईँहरूसँग भेट्न पाइयो, आफ्नो कुरा भन्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि